Hello everybody, namaste. I'm very happy to know that you have started learning English systematically. Okay? After having created the playlist, most of the viewers have started going through the playlist and learning the topic as they like. Okay? अहिले मलाई एउटा कुरामा खुसी लाग्यो कि प्लेलिस्ट बनाएर भिडियोहरू छुट्टा छुट्टै पार्दैपछि आफ्नो आवश्यकता अनुसार युट्युबमा जाने, the best preparation हान्ने, त्यसपछि प्लेलिस्टमा जाने, प्लेलिस्टमा ग्रामर पढ्ने हो कि कन्भर्सेसन पढ्ने हो कि अथवा चाहिँ अरू अरू भिडियोहरू टेन्स मात्र पढ्ने कि भर्ब फर्म्सहरू पढ्ने हो कि छानेर आफ्नो आवश्यकता अनुसार अथवा आफ्नै वेमा पढ्ने काम सुरु गरिसक्नु भएको छ धेरै भ्युवर्सहरूले। यो कुरा मलाई एकदम खुसी लागेको छ। र आजको टपिक चाहिँ क्लासिफाइड भोक्याबुलरिज। क्लासिफाइड भनेको भोक्याबुलरी नै सिक्ने हो, तर क्लासिफाई गरेर विभिन्न टपिक अन्तर्गतको भोक्याबुलरी एकै ठाउँ भेला गर्ने अनि सिक्ने कामलाई क्लासिफाइड भोक्याबुलरी स्टडी भनेर भनिन्छ। मैले यहाँ इक्जाम्पलको लागि ल्याएको छु। यसमा मैले सिकाउन खोजेको चाहिँ यसरी पढ्यो भने जान्ने भइहालिन्छ भन्न खोजेको हो। जस्तो जब इम्प्लोइमेन्टमा जबसँग रिलेटेड, इम्प्लोइमेन्टसँग रिलेटेड वर्ड्सहरू एकै ठाउँ भेला गरेर पढ्ने, अनि ट्राभलिङ सम्बन्धी वर्डहरू एकै ठाउँ भेला गरेर पढ्ने। यसरी पढ्दाखेरि चाहिँ क्लासिफाइड भोक्याबुलरिजको स्टडी गरेपछि चाहिँ जुन टपिकमा कुरा गर्ने हो शब्दको अभाव हुँदैन। अब जबको मैले जस्ट फर इक्जाम्पल्स केही ल्याएको छु। जबको कुरा हो भने तपाईँले आफ्नो नोटबुकमा यसरी नै भोक्याबुलरिजहरू भेला गरेर पढ्ने गर्नुभयो भने कुन टपिकमा बोल्दै हुनुहुन्छ त्यो टपिकको शब्दहरू सिकिसकेको हुन्छ, त्यसो हुँदा सजिलै बोल्न आउँछ। जस्तो जबको इम्प्लोइमेन्टको कुरा गर्ने हो भने इम्प्लोयर नियुक्ति गर्नेवाला बोस, इम्प्लोइ सेवक कर्मचारी, ट्रेनर ट्रेनिङ दिनेवाला, ट्रेनी ट्रेनिङ लिन जाने मान्छे, जो ट्रेनिङ लिन जान्छ त्यो ट्रेनी भयो, trainer trainer trainee. Allowance, allowance भनेको भत्ता, बोनस अधिलाभांश अथवा बोनस नै पनि भनिन्छ यसलाई। ओके, सेकेन्ड पोस्ट पद, ऱ्याङ्क पनि भनिन्छ, ऱ्याङ्क। फेभरिट जब मनपर्ने जागिर, रिम्युनरेसन तलब, स्यालेरीलाई नै रिम्युनरेसन पनि भनिन्छ। ओके, फेसिलिटिज सुविधाहरू, अपोइन्ट नियुक्ति गर्नु, अपोइन्टमेन्ट नियुक्ति, इनिसिएट अ जब काम सुरु गर्नु। When will you initiate a job if we select you? यदि हामीले तिमीलाई सेलेक्ट गर्यौँ भने कहिलेबाट इनिसिएट गर्छौ? Okay, initiate a job. Expected salary आशा गरिएको तलब। What's your expected salary? Expected salary त्यो जबसँग रिलेटेड वर्ड भयो। अब यहाँ काहीँ बाहिर जानलाई भिजा प्रोसेस गर्नु पर्यो, भिजा प्रोसेससँग रिलेटेड वर्डहरू पनि सिकिराख्ने। अ भ्यालिड पासपोर्ट लागु राहदानी, हेल्थ रिपोर्ट, हेल्थ इन्सुरेन्स स्वास्थ्य विवरण भयो हेल्थ रिपोर्ट, हेल्थ इन्सुरेन्स भनेको स्वास्थ्य बिमा भयो, ट्राभल इन्सुरेन्स भनेको ट्राभल बिमा भयो। पोलिस भेरिफिकेसन रिपोर्ट, प्रहरी सत्यापन विवरण। पुलिस क्लियरेन्स सर्टिफिकेट, PCC पनि भनिन्छ यसलाई अचेल। PCC, police clearance certificate, PCC। Sponsorship approval letter, तपाईलाई स्पोन्सर गर्नेले दिएको स्वीकृति पत्र, म यो मान्छेलाई लान सक्छु भनेर स्पोन्सर गर्ने मान्छे हुन्छ, त्यसलाई स्पोन्सर नै भनिन्छ। Sponsorship approval letter. Educational certificates, शैक्षिक प्रमाणपत्रहरू। अपोइन्टमेन्ट डेट, अपोइन्टमेन्ट डेट भनेको एम्बसीमा कहिले इन्टरभ्यू दिन जाने अथवा डकुमेन्ट बुझाउन कहिले जाने, त्यो डेट पहिल्यै लिनु पर्यो, अपोइन्टमेन्ट डेट फिक्स गर्नु पर्यो। ओके, यी कुराहरू चाहिँ भिजा प्रोसेससँग रिलेटेड छन्। त्यस्तै a statement of financial position of sponsor, आयोजकको आर्थिक स्थिति विवरण। स्पोन्सर गर्छु भनेर मात्रै हुँदैन, स्पोन्सर गर्ने स्टाटस छ कि छैन त्यो पनि हेरिन्छ। त्यसकारण a statement of financial position of sponsor. Birth certificate, जन्म दर्ता, म्यारिज सर्टिफिकेट, विवाह दर्ता, प्रपर्टी भ्यालुएसन, सम्पत्तिको मूल्याङ्कन, एनुअल इन्कम, वार्षिक आय, पिपी साइज फोटोज, पिपी साइजको पासपोर्ट साइजको फोटोहरू, यस्ता कुराहरू चाहिँ भिजा प्रोसेससँग रिलेटेड भए। यो क्लासिफाइड हो, अरू पनि थप्ने यसमा धेरै हुन्छ नि, यसरी नै पढ्ने गर्ने भनेर इक्जाम्पल दिएको मात्र हो। पोलिटिक्स, पोलिटिक्समा गभर्नमेन्ट सरकार, गभर्नमेन्ट, डेमोक्रेसी प्रजातन्त्र, डेमोक्रेट प्रजातन्त्रवादी, डेमोक्रेटिक प्रजातान्त्रिक, पार्लियामेन्ट संसद, गभर्न शासन गर्नु, कन्स्टिट्युसन, कन्स्टिट्युसन भनेको संविधान, कन्स्टिट्युसन अफ नेपाल, रेन राज्यकाल, इन्टरिम अन्तरिम, इन्टरिम गभर्नमेन्ट अन्तरिम सरकार, कन्स्टिट्युसनल संवैधानिक, it's constitutional, it's not constitutional, यो कन्स्टिट्युसनल छैन। नेसनलिजम राष्ट्रवाद, नेसनालिटी राष्ट्रियता, नन भायोलेन्ट अहिंसात्मक, पोलिटिकल राजनीतिक, अलायन्स सम्मेलन, गठबन्धन, अलायन्स मिन्स गठबन्धन, सम्मेलन। यो चाहिँ पोलिटिक्स सम्बन्धी वर्ड भयो। सपिङ सम्बन्धी वर्डहरू, बाई किन्नु, सेल बेच्नु। The price is too high, एकदम बढी छ मूल्य। It's too much for us, यो त अति धेरै भयो नि। I don't have that much money, मसँग त्यत्रो पैसा छैन। I'll give 700 rupees, म 700 रुपियाँ दिन्छु। That's expensive, त्यो महँगो भयो। That's cheap, त्यो सस्तो भयो, सस्तो छ। How much is it, यसको कति हो। How much is it जान्ने मान्छेले how much is this jacket, यो ज्याकेटको कति हो हुन्छ। How much does it cost, यसको कति पर्छ। How much is a kg of apple, एक केजी स्याउको कति हो। It's too much, अति भयो। फिक्स्ड प्राइस, रिजनेबल प्राइस हो यो। It is fixed price, यो तोकिएको मूल्य हो। How much is it in total, जम्मा गरी कति भयो। Could you lower the price, मूल्य घटाउन सक्नुहुन्थ्यो कि।
Could you give me any discount? 5% discount? यो चाहिँ भयो केसँग रिलेटेड? सपिङसँग। यस्तै गरी तपाईँले अरू धेरैसँग बनाउनुहोस्। कम्प्युटरसँग रिलेटेड सबै वर्डहरू खोजेर राख्नुहोस् है। ट्रान्सपोर्टेसनसँग रिलेटेड वर्ड्सहरू, बस, सिप, सामान्य भ्यान, एरोप्लेन, हेलिकप्टर्सहरू, त्योसँग रिलेटेड शब्द, हेल्थसँग रिलेटेड शब्द मैले योभन्दा अगाडि भिडियो बनाएको छ। एजुकेसनसँग रिलेटेड शब्द जस्तो एडमिसनको कुरा होला, ट्युसन फीको कुरा होला, कोचिङको कुरा, भ्याकेसन लिभको कुरा हैन, अनि सब्जेक्ट्सहरूको कुरा, पेन्स डस्टर्सहरूको कुरा, एजुकेसनसँग रिलेटेड पास फेलको कुरा, पर्सेन्टेजको कुरा, ग्रेडको कुरा, एनिमल्स, डोमेस्टिक वाइल्ड एनिमल्स सम्बन्धी कुराहरू, इन्भेन्सन्स आविष्कारसँग सम्बन्धित कुराहरू, होटल रेस्टुरेन्टको बारेमा बोल्नु पर्यो भने त्यहीसँग single room, double room, hot cold bath, shower, garden, rooms, wifi, रेस्टुरेन्टको कुरा, ब्रिङ मी, गेट मी, मेन्युको कुरा हुनसक्छ, प्राइसको कुरा हुनसक्छ, ओके। अनि स्कुल कलेज रिलेटेड वर्ड्सहरू, यो सबैसँग रिलेटेड यस्तै मैले अगाडि बनाए जस्तै यी टपिकहरूमा नि बनाउने। यसरी सबै बनाएपछि जुन टपिकमा बोलिँदैछ त्योसँग रिलेटेड वर्ड्सहरू आफूसँग हुन्छ अनि बोल्न पनि सजिलो हुन्छ। Okay, it's very short video. Please subscribe the video, share it to your friends, like, dislike and comment. तर यो भिडियो एउटा इक्जाम्पल हो, यस्तै गरी सिक्छन् र जान्ने हुन्छन् है मान्छेहरू भनेर मैले इक्जाम्पल दिएको हो। हजुरले पनि यसै गरी क्लासिफाइड वर्ड्सहरू भेला गर्ने र यहाँ दिएका वर्ड्सहरूमा कमी छ भने थप्दै जाने, अलि बढी बनाउने र त्यो सँग रिलेटेड वर्ड्सहरू जस्तो कन्स्टिट्युसन, संविधान, कन्स्टिट्युसनल भनेको संवैधानिक, गभर्नमेन्ट भनेको सरकार, यस्तो कुराहरू जानियो भने न्युजहरू पनि बुझिन्छ, सबै कुरा बुझ्न थालिन्छ। यसरी नै इङ्ग्लिस सिक्छन् भनेर यो भिडियो दिएको हो। Thanks for watching this video. Good luck.